Hello guys, this is part 5 of IQ model question 2077. यसमा चाहिँ हामी क्वेसन नम्बर 41 देखि क्वेसन नम्बर 50 सम्म गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। Okay, question number 41, choose the figure which is different from the rest. यसमा तपाईँलाई पाँचवटा फिगरहरू दिएको छ, 1 2 3 4 5। यसमा तपाईँले एउटा चाहिँ अड फिगर निकाल्नुपर्ने छ। तपाईँ 2 3 4 5 मा हेर्नुहोस्, जुन सानो लाइन छ त्यो ठुलो लाइनसँगै छ, एउटै डाइरेक्सनमा चाहिँ ड्र गरिएको छ। तर कोही फिगर 1 मा चाहिँ सानो लाइन उतातिर बिचमा चाहिँ तलतिर छ र अर्कोतिर चाहिँ माथितिर छ। सो एन्सर ए हुन्छ, किनभने 1 चाहिँ सबैभन्दा डिफ्रेन्ट छ। Question number 42, find out which of the figure 1 2 3 4 can be found from the pieces given in the figure X. Figure X मा चारवटा पिसहरू दिएको छ र यो चारवटा पिसलाई मिलाएर तपाईँको 1 2 3 4 मा चाहिँ कुन चाहिँ फिगर बन्छ भनेको छ। यसमा कुनै एक्सप्लेनेसन हुँदैन, तपाईँले जति प्र्याक्टिस गर्नुभयो त्यही हिसाबको तपाईँको नलेज हुन्छ यस्तो कुराहरूमा। सो यसमा म सिधै एन्सर भन्न गएको छु। यसको एन्सर हुन्छ अप्सन सी, किनभने यसमा सम्पूर्ण यो टुक्राहरू चाहिँ मिलाएपछि एउटा ट्रायङ्गल बन्छ। Question number 43, which of the following figure indicates the best relation between furniture, chairs and tables? यसमा चाहिँ तपाईँको चेयर्स र टेबल्स फर्निचर हो र यसको सेट्समा चाहिँ रिलेसनसिप हेर्दाखेरि चाहिँ अप्सन सी मिल्छ, किनभने ठुलो जुन सर्कल छ त्यसलाई चाहिँ हामी फर्निचर मान्छौँ। त्यसपछि चेयर्स र टेबल्स चाहिँ डिफ्रेन्ट हुन्छ, किनभने चेयर टेबल हुन सक्दैन र टेबल चेयर हुन सक्दैन। सो सर्कलभित्रको जुन सानो सर्कल छ त्यसले एउटाले चेयर जनाउँछ र अर्कोले tables. So answer is option C. Question number 44, how many doctors are neither artist nor players? कतिवटा डक्टर चाहिँ आर्टिस्ट पनि होइन र प्लेयर पनि होइन, खालि डक्टर मात्रै हो भनेर भनेको छ। यहाँ तपाईँ पहिला क्वेसनमा हेर्न सक्नुहुन्छ, ट्रायङ्गल रेक्टेङ्गल भनेको चाहिँ आर्टिस्टहरू हो, सर्कल भनेको प्लेयर्स हो, त्यसै गरी ट्रायङ्गल भनेको डक्टर्सहरू हो। यहाँ जुन ट्रायङ्गलमा सर्कल पनि परेको छ र रेक्टेङ्गल पनि परेको छ, तर एक्लै परेको जुन 17 मात्रै छ त्यो चाहिँ डक्टर मात्रै हुन्, तिनीहरू आर्टिस्ट पनि होइन प्लेयर्स पनि होइन, तर अरू चाहिँ मिक्स भएको छ। सो यसको एन्सर हुन्छ option A 17। Question number 45, select the figure from 4 alternatives that would complete the figure matrix भनेको छ। यसमा चाहिँ तपाईँको तीनवटा लाइन चाहिँ बक्सको दिएको छ र सबैमा चाहिँ तपाईँले भर्टिकल्ली हेर्नुपर्ने हुन्छ। म यसको एक्सप्लेनेसन सम्झाउन चाहन्छु। एभ्री रोमा चाहिँ तपाईँको थर्ड फिगर चाहिँ collection of common elements of the first and second figure, first र सेकेन्ड फिगरको कमन चाहिँ थर्डमा छ। यसै गरी हामीले फर्स्ट र सेकेन्ड लाइन हेरिसकेपछि थर्डको एन्सर पत्ता लगाउनु पर्दा चाहिँ दुईवटा लाइनहरू मात्रै छ, यो पुरै कम्बिनेसन हुन्छ। सो एन्सर is C हुन्छ, किनभने सेम सेम छ, सेम नै कम्बिनेसन नै आउँछ। So answer is C. Question number 46, select the suitable figure from 4 alternatives that would complete the figure matrix भनेको छ। यसमा तपाईँको तिनवटा बक्सहरू जुन अगाडिको क्वेसन जस्तो नै छ र फर्स्ट जुन रोमा भर्टिकल रोमा चाहिँ तपाईँको फर्स्ट फिगर, सेकेन्ड फिगर र थर्ड फिगरमा एउटामा रेक्टेङ्गल छ, सेकेन्डमा सर्कल छ र थर्डमा ट्रायङ्गल सेप छ र बिचमा एउटा बेल सेप छ जुन रोटेट भइरहेको छ। र यो तपाईँले यही स्ट्रक्चर चाहिँ तपाईँ सेकेन्डमा पनि भइरहेको छ, यसै गरी थर्डमा पनि, थर्डमा तपाईँको सर्कल आएको छ, त्यसै गरी ट्रायङ्गल आएको छ र रेक्टेङ्गल आएको छैन, जुन एन्सर फिगरमा अप्सन नम्बर 1 मा छ। त्यसै गरी बेल रोटेट भइरहेको छ एन्टी क्लोकवाइज होइन, एन्टी क्लोकवाइज भइरहेको छ 45 डिग्री जुन फर्स्टमा थियो र सेकेन्डमा पनि भएको छ र थर्डमा जुन एन्सर फिगर अप्सन एसँग मिल्ने हुन्छ। So answer is option A. Question number 47, select the figure from the answer figure which satisfy the condition of placement of dots as in figure X. Figure X मा दिएको डट सिचुएसन जुन छ त्यो चाहिँ कुनमा चाहिँ सेटिस्फाई हुन्छ भनेर भनेको छ। यसमा चाहिँ सर्कल र ट्रायङ्गल, त्यसै गरी रेक्टेङ्गलको बिचमा चाहिँ एउटा डट छ, त्यसै गरी ट्रायङ्गल र रेक्टेङ्गलको बिचमा एउटा डट छ, त्यसै गरी ट्रायङ्गलमा मात्रै एउटा डट छ जुन सेटिस्फाई हुन्छ अप्सन सीमा। अप्सन सीमा तपाईँ हेर्न सक्नुहुन्छ ट्रायङ्गल, रेक्टेङ्गल र सर्कलको बिचमा डट मिल्छ, ट्रायङ्गलको पनि मिल्छ माथि एउटा कुनामा, त्यसै गरी सर्कल र ट्रायङ्गलमा मात्रै पनि मिल्ने हुन्छ। So answer is option C. Question number 48, select the figure which satisfy the same condition of placement of dots as in figure X. यो पनि डट सिचुएसनको नै क्वेसन हो। तपाईँ यहाँ फिगर एक्समा हेर्न सक्नुहुन्छ रेक्टेङ्गल र सर्कल र ट्रायङ्गलको बिचमा चाहिँ एउटा डट छ जुन चाहिँ अप्सन एमा पर्ने हुन्छ।
किनभने अप्सन बीमा पर्दैन, सीमा पनि छैन र डीमा पनि छैन यो। त्यसैले option A is the right answer, किनभने अप्सन एमा तपाईँ हेर्न सक्नुहुन्छ सर्कल के अरे ट्रायङ्गलको भित्र चाहिँ तपाईँको सानो स्क्वायर चाहिँ राखिएको छ जुन डट सिचुएसनलाई म्याच गर्छ। So option A is the right answer. Question number 49, choose the correct mirror image for the given figure X from amongst the four alternatives. यदि तपाईँले कुनै पनि ठाउँमा मिरर इमेज निकाल्न भन्छ भने त्यो राइटदेखि लेफ्ट चेन्ज हुन्छ र लेफ्टदेखि राइट चेन्ज हुन्छ। जुन तपाईँलाई अप्सन एमा चाहिँ लेफ्टदेखि राइटसम्म चेन्ज भएको छ फिगर एक्स, तर जुन स्टारको चाहिँ माथि दिएको जुन भर्टिकल त्यो भर्टेक्सहरू छ त्यो चाहिँ यसमा सानो छ, बीमा चाहिँ मिल्दै मिल्दैन, डीमा चाहिँ तपाईँको मिलै मिलेन। त्यसै गरी सी अप्सन र ए अप्सन चाहिँ अलिकति मिल्ने भएकोले एमा चाहिँ तपाईँको एउटा भर्टेक्स काटेको पनि छ। So answer is C. Question number 50, choose the correct mirror image for the given figure X from amongst the four alternative. यो पनि सेम अघिको नै क्वेसन हो। सो तपाईँले यहाँ फिगर एक्स दिएको छ जसमा तपाईँको एरोहरू छ, एउटा हर्ट साइन छ, त्यसै गरी सर्कल छ र करेन्ट साइन छ। सो तपाईँ यसको अप्सन्सहरू हेर्नुपर्दा चाहिँ तपाईँ बीमा चाहिँ मिल्दै मिल्दैन किनभने यो वाटर इमेज हो। त्यसै गरी सीमा त मिल्दै मिल्दैन, राइटदेखि लेफ्ट र लेफ्टदेखि राइट चेन्ज भएको हेर्नुहुन्छ तपाईँ, अरू कुनै पनि अप्सन मिलिरहेको छैन। यसमा एकदमै सजिलो अप्सन्सहरू दिएको छ। सो तपाईँको एन्सर हुन्छ अप्सन ए, किनभने एरो राइटमा थियो लेफ्टमा भएको छ, हर्ट साइन पनि लेफ्टमा आएको छ र करेन्ट साइन पनि लेफ्टमा थियो राइटमा आएको छ। सो यो थियो part 5 of IQ model question 2077। तपाईँलाई यो भिडियोहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। क्वेसनहरू बुझ्नु भएको छ या भएको छैन कमेन्टमा लेख्नुहोला र तपाईँले कन्फ्युजन छ भने कुनै पनि क्वेसनको सिधै कमेन्ट गर्नुहोला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Please go for part 6।